अनि भगवानको म सनातनी हो, अरू केही होइन।
रहेछन् के।
फेरि शबनम दिदी माता चढ्न आँटेन, के हो तपाईँलाई? टाइम टाइममा आउनु पर्यो नि हौ।
अब सम्झनाको हेरिदिनु पर्यो, सम्झनाको फेस रिड गरिदिनु पर्यो एकचोटि प्लिज।
मेरो माता अहिले ब्रेकमा।
होइन, आज म रिड गर्छु, आज मलाई क्वेसन सोध्नु न। म आजको माताको आसन मैले सम्हालेँ, ल मलाई सोध्नु आज।
नानी एउटा तन्त्र मन्त्रकै कुरा गरेँ मैले ल।
हजुर हुन्छ, भन्नु न।
आफ्नो बुढी पहिला जाँदा एकछिन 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 एकछिन, आफ्नो बुढी पहिला जाँदा चाहिँ तन्त्र मन्त्र नलाग्ने, अर्का बुढीलाई चाहिँ तन्त्र मन्त्र हानेर लिएर आउने भन्ने मन्त्र त्यस्तो आफ्नोलाई चाहिँ काम नलाग्ने, अर्कोलाई मात्रै काम लाग्ने भनिनुहुन्छ।
आज शक्ति मलाई म शक्ति आफूलाई चल्दैन के, शक्ति आफूलाई चल्दैन।
यस्तो हो, अब अरूको बुढी पहिला फर्काएर ल्याउने कोसँग? त्यो तान्त्रिकले आफूसँग कि उसको आधिकारिक बुढासँग?
मेरो दाँत दुखेको छ, सुन्छु मात्र है।
अब उदाहरण मैले फ्याट्टै नामै खोलेर भन्ने के, प्रकाश भुजेलले सबैको बुढीलाई तन्त्र मन्त्र हानेर मोहिनी लाएर फिर्ता लिएर आउँछ। त्यही प्रकाश भुजेलले आफ्नो बुढी पहिला गएर अर्काले मोज मस्ती गरेर राख्दा आफ्नो बुढी किन फिर्ता लिएर आउन सकेन भन्न खोजेँ कि मैले।
त्यति बेरसम्म त्यो शक्ति आएको थिएन होला नि त।
किन नआउनु?
अनि जब शक्ति आयो तबसम्म बुढी अन्तरी।
ल न यसको एन्सर दिउँ न। कोही छौ ढोङ्गीहरू यहाँ यति यहाँ 1600 जना मध्ये 800 त ढोङ्गीकै ग्रुप होला होइन, 800 जना नानीको मान्छेहरू होलान् होइन, अब नानीको हाम्रो मान्छे होलान् होइन, आदि उदी भन्दा त बढी त नानीकै मान्छे होलान्, आदि उदी ढोङ्गीहरू होलान् होइन। हेर ढोङ्गीहरू, तिमीहरूको सबको नम्बर आउँछ। अब मैले क्रस चेकिङ मैले यहाँबाट चाहिँ तिमीहरूको वाट्सएपमा फोन गरेर भनिदिएको छु मैले, कुन कुन पर्छ थाहा छैन, तिमीहरूले उपचार गर्ने के के गर्छौ सबै।
खबर सन्देश आयो, सन्देश आयो, सन्देश। माताको सन्देश है, फेरि अर्को हाम्रो सन्देश आइरहेन, माताको सन्देश आएको भर्खरै 6 जनाले रेकर्ड गरिरहेछन् यो लाइभ,
ए हो र,
6 जना दुरुस्तै।
के गर्ने त अनि? 6 जना रेकर्ड गरिरहेछ भने सेल्फी के सेल्फी खिच्दैन नि यहाँ।
धन्यवाद माता।
ल हेर है मलाई नि हेर अलि टाढा पुग्यो
भनेपछि अब भोलि भिडियो सहित आउँछ भाइरल।
माता खै चढाउनु पर्यो कि माता अब छिटो।
माता भनिदिनु पर्यो मेरो पैसा कहिलेसम्म उठ्छ खै।
कता को? ए तिम्रो पैसा त्यो मान्छेले आफ्नो ब्याङ्क अकाउन्टबाट निक्लिने बिद निकालेर तिम्रो लागि ल्याउँछु भन्ने बित्तिकै तिमीले पाउँछौ।
कसलाई तान्यो कि जो पायो त्यसलाई नताउनु न ल प्लिज है। यहाँ बहिनी छ, बहिनीलाई आएर चाहिने चाहिने मुख नछाड्ने, मुख छाड्ने मान्छेहरू हुन सक्छन् होइन, हामीलाई पनि यहाँ छोरी चेली।
ए जे जे गर्नु गर्नु कि दाइ, स्वतन्त्र हाम्रो देश भनेको अहिले स्वतन्त्र भइसक्यो के, तिमीलाई जे रिस पोख्नु मन छ पोख के, म हेर्दै हेर्दिनँ, हेरे पनि मलाई हेर्नै पर्दैन हुन त भगवान्ले भन्नुहुन्छ, त्यही पनि like you do your thing के, मतलब भएन नि हामी आफ्नो तरिकाले गरिरहेको छौँ।
अनि भगवान्ले तिमीलाई आएर भन्नुहुँदा कि हाम्रो यस्तै भाषा बोल्नुहुन्छ कि अरू नै भाषा बोल्नुहुन्छ?
ए अँ, मलाई त सब भगवान्को आफ्नै छ, 152को चाहिँ मलाई नै आउँछ होइन, अनि मैले चाहिँ त्यही अनुसारले रिप्लाई दिने हो कि, मलाई चाहिँ सिधै आदेश नै आउँछ। अनि अस्ति रिसेन्टली, अस्ति र हिजो उता नेपाल र यहाँको टाइमिङ मिल्दैन, एउटा माता आउनु भएको थियो, अनि आएर मलाई चाहिँ आज जाऊ रमेशको लाइभमा जाऊ होइन, आज त्यहाँ गएपछि धेरैजनाहरूको के भन्छ उद्धार हुन्छ भन्नुभएको थियो।
के गरेको?
अनि म आएँ, म आएकै आदेश, म नत्र यतिखेर सुत्ने मान्छे होइन त, म किन आएँ, मलाई भगवान्ले भन्नुभएको थियो।
अनि अर्को एउटा यो पादिका दासी भन्नेलाई चाहिँ अब यसो यो स्टोरीहरू भन्ने एउटा पादिका दासी भन्नेको चाहिँ अब यो त्यो अमेरिकातिर अब त्यो गीत गाएर हिँडिराख्नु भएको छ नि त अहिले होइन, उहाँको कुरा गरेँ कि
के नाम रे, के नाम रे? जिस्केको कि साँच्चीको हो दाइ? पादिका भन्ने नाम छ। ए छ्या, कस्तो म त साँच्चीको सोचेको थिएँ।
ऱ्यापर हो हौ, ऱ्यापर हो यो हनी सिंह ऱ्यापर हो,
पादिका दासी हो नि त उहाँको नाम त होइन।
म क्यामेरा अफ गरेको नि पछि।
ऱ्यापर ऱ्यापर।
पादिका दासीको चाहिँ अब के हुन्छ त, अब यसो त्यो पनि बुझ्न पाए हुन्थ्यो होइन। उहाँले त 50-60 करोड
उहाँलाई त भर्खर त चिनेको, अब उहाँ पादिका के अरे भन्दा पनि अब वेदिकासँग अब अलिकति विश्वास बढी छ, त्यही भएर वेदिका भरोसा।
होइन, पादिका दासीले चाहिँ यहाँ यस्तो गर्नु भएको रहेछ होइन। उहाँले चाहिँ कसरी पैसा उठाउँछ त्यो के अरे त्यो कार्तिक र चैतमा चाहिँ यसो शङ्ख फुकेर चाहिँ तपाईँको माग्न आउने जोगी जस्तो नै उहाँले धेरै पैसा उठाउनु भएको रहेछ होइन। उठाएर चाहिँ सर्लक्क आफ्नो मात्रै राख्नुपर्छ, दाजुभाइमा अंश बन्न पनि लाउनु भएन छ होइन, दाजुभाइ दुइटै गएर छन् फेरि लाउन चाहिँ
पादिका देशी भन्दैछ त के को पादिका दासी हुन्छ? दादा पनि द र दामा न दे र दामा पनि कस्तो कन्फ्युज भएको। पादिका देशी रे।
होइन,
छ त अहिले।
अँ, ऱ्यापसँग गाउनुहुन्छ, म चिन्छु त, देशी हो।
अनि उहाँले त कस्तो कि आफ्नो ब्यास्या गरेर बुढा कुटेर हिँड्नु भएको रहेछ होइन। अनि त्यस्तो कुरा गरेर चाहिँ तिमीहरू कहाँ गएको छौ के तेरिका, पादिका दासी हो के?
अब मलाई चाहिँ माताले शान्त बालक भन्नुभयो भर्खरै, म बोल्नलाई मुख आ गरिसकेको थिएँ होइन, चुप्प लाएर आएर थप ओ ठ्याक्कै शान्त भएर लड्डु होइन पेडा ल्याएर ठ्याक्कै राखिदिनु भयो नि।
माताले लड्डु कोसिदिनु भयो मुखमा। कुन बेला?
कुन पेडा भन्नु, यही फ्रिजमा भएको पेडा?
होइन, बर्मा चिया बाबाको ओरिजिनल पेडा कि कस्तो यहाँ टाइप टाइपको छ त नेपालमा त।
हामी त डुप्लिकेट खाँदै खाँदैन, हामी त पुरै ओरिजिनल हो। भगवान् त्यही माथि स्वयं भगवान्ले डाइरेक्ट।
वेदिकाको अनुहार तिमी देख्नु भएन फोटोमा कस्तो आँखा टिलिल्ल टल्केको उज्यालो अनुहार होइन। ढोङ्गीहरू यो अनुहार देख्ने बित्तिकै तर्सिन्छन्, कम गाह्रो छ यो अनुहार र रमेशको अनुहार र वेदिकाको अनुहार भने देख्ने बित्तिकै, सम्झनाको अनुहार देख्ने बित्तिकै ओह्रो
ए मलाई अहिले फेरि अर्को इम्पोर्टेन्ट सन्देश आयो है, सुन्नु।
के हो भन त?
अहिले त यस्तो बिजी हुनुहुन्छ नि हाम्रो भगवान्हरू सबैजना, प्लिज मलाई बचाउनुहोस् माता, यसपालि जे गरे गरे अब अर्कोचोटिदेखि थक्दिनँ भन्ने भइरहेछ अरे।
ए,
सबैजना रातै राता लुगा लाकाहरू आएर तान्या तानै छन् रे भगवान्लाई, तानातान खुट्टा तानातान गरिरहेको छन् रे। भगवान् प्लिज तपाईँ मेरो त मलाई बचाउनु, स्वयं बचाउनु भयो भने कसम अबदेखि म ठग्दिनँ भने रे।
म नागिन हो रे, म आजकल धेरै फेमस छ, मलाई विषकन्या भन्दै रहेछन्। अनि म चाहिँ हो अब कसरी चिन्यो भन्ने कुरा यस्तो सिक्रेट मैले लुकाउन खोजेको है, म विषकन्या भनेर कसरी चिन्यो चिन्यो यार, म त बर्बादै पार्ने भइनहरू कस्तो।
ए त्यो ए किन अनि किन नचिन्नु त? अनि तिमीले त अस्ति अलिअलि निकालेको विष अनि मान्छेहरूले प्रयोग गरिरहनु भएको छ नि त।
अब यस्तो नानी, अब तिमीले नानी अहिलेसम्म तिमीले गोमन साँपको विष मात्रै निकालेको छ।
अनि
अब गोमन साँपलाई नै खाने किङ कोब्रा हो क्यारा होइन, राजगोमन हो, राजगोमनको विष ओखल है नानी।
हजुर
अब चाहिँ आज अलिकति ओकलिएको छ होइन, अब चाहिँ कम्प्लिटली ओकल कि 1 ml 2 ml जति चाहिँ ओकाल क्या। अनि त्यो ओकालेपछि चाहिँ सिधै 15-20 मिनटभन्दा त्यो बाँच्दैन। त्यो राजगोमनले टोकेपछि चाहिँ 15-20 मिनटभन्दा बाँच्दैन, म्याक्सिमम् हाफ एन आवर बाँच्ने हो होइन, त्यहाँभन्दा पछाडि मर्छ।
हजुर,
त्यस्तो विष ओकाल है।
यो त कुन चाहिँ खाले भाषा हो? यो भाषा चाहिँ मैले बुझिनँ है, भर्खरै के कुन भाषा बोलेको मैले कसम बुझिनँ। बरु मैले अरू भाषा बुझ्छु।
तिमी माताले बुझ्दैनौ, नानीले बुझ्यो होइन।
राजगोमन चिक्लासा
अब म
अँ अनि ए ओके ढिक्लासा।
जहर बिक्लासा।
राजगोमनले ओकाल्ने विष ओकाल नानी, त्यो भयो भने सबै सक्यो। राजगोमनै चाहिन्छ। भोलि त्यहाँ तिमी त्यहाँ जाने ठाउँमा राजगोमनको विष ओखाल्दै पनि खासै केही पनि फरक पर्दैन।
वेदिका, अघि तिमीले मलाई भनेको कुरा भन्न मिल्छ कि मिल्दैन?
के दिदी
मलाई पठाएको थियो नि भोइस मेलमा फेरि भनेर।
फेरि
अँ अघि पठाएको थियो नि के भयो भनेर।
के भयो रे, मलाई भन्नु न।
मलाई त तिमीले भोइस मेलमा पठाएको थियौ नि यस्तो भयो नि फेरि भनेर।
त्यहाँ
ए निच्चाइ केन्द्र
अँ हो, त्यो कुरा भन्न मिल्छ कि मिल्दैन?
मिल्छ नि, किन नमिल्नु।
भनिदेऊ नि त, भनिदेऊ नि त। फेरि फेरि हाम्रो वेदिकालाई फेरि अर्को साइबर केस परेको छ।
त्यो मैले त्यही भने
निश्चय केन्द्रबाट।
के केन्द्र रे निचाइ केन्द्र भने फेरि के हो?
तिमीहरूको यहाँ बहिनीलाई भनेकै त्यही हो क्या मैले, तिमी त्यहाँबाट गयौ, मैले यता तरिकाले घुमाएर राजगोमनको विष फाल नानी, गोमन साँपको मात्रै फालेछ, तिनीहरूलाई एकैचोटि डस यस्तो डस कि उठ्नै नसक्ने, घुँडा टेकेर उठ्नै नसक्ने गरेर चाहिँ डस भनेको मैले त्यही भन्न खोजेको। मैले किन भन्नु भनेर
त्यो
निच्चाइ केन्द्रले हालेछ के, निच्चाइ केन्द्रले, अब नाम भन्नु मिल्दैन नि त यहाँ।
ए ए ए
निच्चाइ केन्द्र।
होइन, त्यो केन्द्रले हालेको रहेछ भनेदेखि नानी होइन, तिमीलाई लफडा यताउता गऱ्यो भनेदेखि त्यो केन्द्रमा जाने मान्छेहरू सबै लिएर आएर केन्द्रको उठीबास लाएर तिमीहरूको माला सुद्धा सबै घाँटीको माला समेत चुनेर फालेर होइन तिमीहरूलाई झोली तुम्बा बोकेर भाग्ने बनाएर भने मेरो गु आउँदै हुन्छ।
ए उल्टो हो। ए ओके। भगवान्।
तिमीहरू केन्द्रलाई नै भने मैले च्यालेन्ज दिएको मैले यो है।
छ्याउ छ्या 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 भयो दाइ भयो, त्यो अब छोडिदिनु त्यो अब केसमा के हुन्छ।
तिमी होइन, तिमीहरूको केन्द्रमा कतिविधि फोहोरी छ भन्ने फोहोरी कुरा छ भनेर ढलको पानी सफा छ, तिमीहरूको त्यहाँ केन्द्र त्यति फोहोर छ है।
ए
काठमाडौँमा सबैले आची गरेर त्यो आउँछ नि सेफ्टी ट्याङ्कीमा आउने फोहोर हुन्छ नि, त्योभन्दा नि किचलो फोहोर छ तिमीहरूको, थाहा छैन हामीलाई।
त्यही त, अब भोलि छ, अब हेरौँ निच्चाइ केन्द्रसँग वार्तालाप छ मेरो भोलि सम्बन्धित निकायमा।
लाइभमा गएर आऊ बाहिर
सम्बन्धित निकायमा कुरा गर अनि त्यहाँबाट अलिकति तिमीलाई गाह्रो पऱ्यो भने दाइ यस्तो भयो भनेर भन मलाई।
गाह्रो त के हुन त, त्यही हो, अबदेखि यसको बारेमा नबोल्ने भनेर हुन्छ दाइ।
अपडेट
अब त्यो के भन्ने, सम्बन्धित निकाय त मेरो मामा घर हो, अब प्रोसेस त मलाई सब थाहा छ नि त्यहाँ गएर।
म बोल्ने नि त, म बोल्छु,
अबदेखि अप्पर केन्द्र भन्ने नि त, अरू उपर केन्द्र त नाम त नलिने हो नि त, उपर केन्द्र छ नि।
म बोल्ने, म बोल्ने। ए यहाँ सुन्नु है, म एउटा कुरा